जुम्लाको जनताको लागि चाहिँ तपाईको विकास निर्माण गर्छु भनेर भोट माग्ने, संसदमा गएर चाहिँ राजा माग्ने, राजाले भोट दिएर पठाएको हो।
84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छ, प्रदेश खारेजको लाइनमा जान्छ, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनमानस जान्छ 84 भित्र। यो चुनाव हुनेवाला छैन 84।
यो व्यवस्थामा अहिलेको संविधानको कुनै पनि बुँदामा राजा वा राजावादीको लागि कुनै पनि ठाउँ छैन साथी।
उहाँहरू भनेर जनता गएको होइन, सबैले राजतन्त्र खोजेको। त्यो माहौल क्याप्चर गर्न यहाँ एकअर्कालाई विरोध गर्नुभयो भने तपाईँहरूलाई कोत पर्व मचाउनु पर्ने दिन, हामीले कोत पर्व मचाउनु पर्ने दिन आउन सक्छ।
म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु। राजाको सम्पत्ति कहाँ छ? राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो, छोडिदिन पर्यो,
मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन, त्यो समाधान होइन।
सिधा कुरा छोडिदिन पर्यो। ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हाले भएको त हामी स्वीकार्छौँ, यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने।
राजतन्त्र ठिक हो कि अथवा चाहिँ गणतन्त्र ठिक हो भन्ने बहस गर्नुहुन्छ भने संसद भवनभित्र कोट फुकालेर राखेर रोडमा आउनुहोस्, रोडमा चाहिँ बहस गर्न तयार छु।
16 वर्ष भयो, राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै। 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भइछन्। अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो?
गर्ने भन्दा नेतृत्व तहबाट नै केही रेकर्डहरू, केही सङ्कल्पहरू, केही नयाँ प्रतिबद्धताहरू जनताले देख्ने गरी, जनताले बुझ्ने गरी हामीले कदम चाल्नुपर्छ भन्ने निष्कर्ष मैले निकालेँ।
दरबार हत्याकाण्ड आउँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस, आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा, म उहाँलाई चुनौती दिन चाहन्छु। त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए, राजा संवैधानिक हो त्यतिखेर, कार्यकारी होइन। संवैधानिक राजासँग कुनै अधिकार हुँदैन थियो। कार्यकारी अधिकारको प्रमुख गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले किन अनुसन्धान गर्न सक्नु भएन? गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, अहिले पनि जीवित हुनुहुन्छ, उहाँले किन कारवाही गर्न सक्नु भएन? त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ। घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन। यदि त्यो बोलियो भने जनता।
रोजगारी प्राप्त होस्, सबैलाई शिक्षा स्वास्थ्यको प्रत्याभूति होस्, सबैको सामाजिक सुरक्षाको प्रत्याभूति होस् भन्ने जुन चाहना थियो त्यो नहुँदाखेरि जनतामा एक प्रकारको निराशा छाएको छ, युवाहरूमा ठुलो उद्वेलन छाएको छ। र त्यसो गर्दाखेरि प्राय इतिहासमा के हुने गर्छ भने तीन थरी प्रवृत्तिहरू समस्या समाधानको रूपमा आउँछन्।
मदन भण्डारीको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद ज ब ज भन्छ है। मदन भण्डारीले जे भन्यो त्यो नेपाली जनतालाई पढाएर यिनीहरूले हिँडेका छन्। यति पङ्गु मूर्ख भयौँ कि हामी कहिल्यै ज ब ज हुँदैन। हेर्नुहोस् है, जनताको बहुदलीय जनवाद कहिले पनि हुँदैन। जनवाद भनेको बहुदलीय हुँदैन। बहुदलीय र जनवाद एक आपसका विपरीत ध्रुव हुन्। बहुदलीय जनवाद भन्दै एमाले हिँडेको छ, भोट ठोकिदिएका छन् सूर्य भनेर होइन। अनि उता माओवादीले के भनेको छ, माओवादी जन्मेको नेपालमा बहुदलको विरुद्धमा हो नि, सबैले बुझौँ है यो। नेकपा माओवादी नेपालमा 2053 सालमा जन्मिएको संसदीय व्यवस्थाको विरुद्धमा हो, बहुदलीय व्यवस्थाको विरुद्धमा हो। पञ्चायती व्यवस्था जस्तै शासन हुनुपर्छ, देशमा निर्दलीय हुनुपर्छ भनेर हो।
15 गतेसम्म पुग्दा नपुग्दै त्यो त सिद्धि नै हाल्छ।